गुड मर्निङ एभ्रिवान, नमस्कार अनि झोडले सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। म फेरि आज नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु एन्ड I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदमै ठिक छु। अनि आज चाहिँ हाम्रोतिर यस्तो यति ठुलो पानी पर्यो नि है, देख्न सक्नुहुन्छ खेततिर पुरै पानी ताल पऱ्यो है। अनि यो पानी परेको भएर पनि म आज चाहिँ अलिक ढिलै उठेँ कि म अघि भर्खर उठेर मुखसुख धोएर फ्रेस भएर भिडियो बनाउन गइरहेको, भिडियो बनाउँदैछु कि है। अब पानी पऱ्यो भने अलिक सुत्नुको मजै बेग्लै छ कि। सो यसको मतलब अब बर्खा चाहिँ लाग्यो भन्दा नि हुन्छ। आज असारको 9 गते है। अब अधिकांश क्षेत्रमा त रोपाइ पनि सकिसक्नु भयो होला, हाम्रोतिर चाहिँ भर्खर सुरुवात हुँदैछ। अनि आज एक रातको पानीले है पुरा खेत रोप्ने जस्तो अवस्था भइसक्यो कि हाम्रोतिर चाहिँ है। अब यदि बिउ भइदिएको भए यहाँ खेत रोप्दा पनि केही हुने थिएन होला, तर बिउ भएको छैन। यो आज राति 12 बजेदेखि लगभग 12-1 बजेदेखि परेको पानी अहिले भर्खरै 8 बजेतिर बल्ल पानी साम्य भयो। त्यो पानीको असर यो खेतमा देख्न सक्नुहुन्छ है। अनि आजको हाम्रो मौसम चाहिँ यस्तो छ है, जो चाहिँ हो शीतल छ, पानी चाहिँ मजैले आयो, यस्तो ठुलो पानी आयो नि, ओ my God, पानी चाहिँ वाह वाह नै भन्नुपर्छ है। सो शीतल भयो नि त्यति पानी परेपछि। र सो गाइस, यो चाहिँ हाम्रो गाउँ हो है, यो चाहिँ हाम्रो गाउँ। आजको मौसम सो कुल कुल छ आजको मौसम चाहिँ। अनि यो समरमा आँप कतिको खानुभयो? सो हाम्रो चाहिँ अब यो रुखको आँप पाक्न सुरु गरे नि त, दिनमा 6-7वटा आँप यस्तो झर्छ नि, दिनमा बिहान उठेर हेर्नुपर्छ 6-7वटा आँप झरेर बसेको हुन्छ कि। अब आँप पाक्ने सिजन भयो है, आँप लटरम्मै फरेको थियो। अब डेली 6-7वटा 6-7वटा आँप झर्छ है, खाना चाहिँ मजा आउँछ कि। ल सो गाइज, आँप खानुभयो कि नै तपाईँहरूले? हाम्रो चाहिँ अब आँप खाना स्टार्ट, किनकि पाक्न स्टार्ट भइसक्यो नि त। अब आँप त कति हो कति लाग्यो असार साउन बर्खामा। अब एकछिनमा चाहिँ म स्कुल जाने बेला हुन्छ है, 8:30 भइसक्यो नि त। म त्यसैमाथि आज ढिलो उठेको, मैले खाना चाहिँ बनाइसकेँ, अरू काम त मैले केही पनि गरेको छैन, म स्कुलबाट आएर गर्छु भनेर बसिरहेको छु। अनि अब पानी पऱ्यो, हिजो बेलुका मैले धोएको लुगाको अवस्था यहाँ यस्तो छ, लुगा सुकेको छैन। अब दिउँसो घाम लागेन भने मेरो लुगा सुक्दैन, म एकदम टेन्सनमा छु है। अब के भन्ने, अब 8:30 8:45 हुन लागिसक्यो। अब चाहिँ म ड्रेस लगाएर स्कुल जानुपर्छ। अनि स्कुलबाट आइसकेपछि मैले आज बिहान नगरेको काम मैले सबै गर्नुपर्छ। म उठेकै 8 बजे, कसरी गर्ने काम? 1 घन्टामा भात तरकारी पकाउँदै पनि जान्छ, के को अरू काम गर्ने, यस्तै छ पारा। बजै बजै त बिन्दास आएर मकै छोडाउँदै हो,
चाम्रो मकै यस्तो।
छोडिदिनु के पछि ठेसरमा हाल्यो भइहाल्यो नि।
यस्तो मकै
होइन कि पछि पहिला राम्रो मकै हाल्ने अनि पछि यो नराम्रो मकै हालिदिने नि। नसके नसके किन छोडाउनु पऱ्यो त नि।
खायो भात
खाएन, अब खाने हो।
खा जा।
अब तपाईँहरू त्यो घेरामलाको तरकारी खाने, म त आँपसँग खाने हो।
ल ल तँलाई भयो भयो।
सो धेरै टाइमपछि मैले चाहिँ भ्लग लिएर आएको छु एन्ड सबैजनाले हेरिदिनु होला। लाग्यो असार साउन। तर हाम्रो त बिउ भइदिएको भए त धान रोपे नि हुने यार, यस्तो पानी जम्मा भयो, खतरा हो नि एक रातको पानीले नि यसरी जम्मा हुनु। त्यहाँदेखि बिउै छैन, अब यो पानी यत्तिकै सुकेर जान्छ, दिउँसो घाम लाग्यो भने त यो पानी त कता जान्छ कता जान्छ स्वाहा। तर यस्तै यस्तै पानी पऱ्यो भने चाहिँ अब धान रोपाइ चाहिँ झक्कास हुन्छ धान रोपाइ। तर धान रोप्न चाहिँ जानु पर्दैन, म चाहिँ सरर स्कुल गइन्छ नि त। स्कुल जानुको त्यो फाइदा छ नि त, धान रोप्नु पर्दैन। लाग्यो असार साउन बर्खामा। अब चाहिँ अब भात खानुपर्छ है, अब ढिलो हुन लागिसक्यो मलाई, म चाहिँ भात खान जाँदैछु है। अब अनि अहिले पछि स्कुल जाने बेला, स्कुल जाने फेरि ढिलो हुन्छ कि मलाई स्कुल जान ढिलो हुन्छ, म भात खान जाँदैछु। सो गाइज, म चाहिँ अब खाना खान जाँदैछु है। अनि तरकारी खै नभन्नु है। अनि अहिले चाहिँ समरको सिजन हो, आँप प्रशस्त हुन्छ नि त। सो मलाई चाहिँ आँप र भात चाहिँ यस्तो मनपर्छ नि, मेरो चाहिँ फेभरेट हो कि। सो मैले चाहिँ आँप भयो भने तरकारी नै खाँदिनँ। अनि म चाहिँ अब आँप र भात खान जाँदैछु। अनि यो खाएर रेडी भएर म स्कुल जानुपर्छ। म चाहिँ खाना खाएर सकेँ है, भर्खरै खाना खाएँ। मैले चाहिँ आँप र भात खाएँ। मेरो चाहिँ एकदम बेस्ट हो कि आँप र भात है, किनकि अब यो समरमा त आँप जताततै हुन्छ नि त, सिजनल फ्रुट्स पनि हो। सो मलाई चाहिँ आँप र भात एकदमै मनपर्छ। सो मैले चाहिँ भर्खर खाना खाएर भ्याएँ। अब म चाहिँ स्कुल जानको लागि रेडी हुन जाँदैछु है, किनकि 9 बजिसक्यो नि त, फेरि मलाई ढिलो हुन्छ कि अहिले म्याम आउनुभयो भने फेरि म हिँड्दै जानुपर्छ, मेरो साइकल पनि छैन। सो गाइज म चाहिँ रेडी भइसकेँ स्कुल जानको लागि है। तर हेर न, स्कुल जाने बेलामा एक्कासी पानी पर्न लाग्यो, के भएको के यस्तो मौसम है। अब अघिसम्म चाहिँ पानी रोकियो, अब यिनीहरू स्कुल जानुपर्छ, डिस्टर्ब गर्नुपर्छ भनेर पानी पर्छ, यस्तो पनि हुन्छ। तनाव भनेको त यहाँ न रेनकोट छ, न छाता छ, न साइकल छ। अहिले यस्तो आपत हुन्छ मलाई स्कुल जाने बेलामा। के गरेको यस्तो, के गरेको ए भगवान्। अब एकछिनमा म्याम आउनुहुन्छ बा। ए भगवान् पानी रोकी, ए भगवान् पानी रोकी। हेलो, ल यो चक्लेट्स हामीलाई कसले दिनुभएको रे? यो चक्लेट्स हामीलाई कसले? 6 क्लासको दादाले दिनुभएको हो? किन दिनुभएको नि हामीलाई? दादाको बर्थडे भएर है। अब यो दादाले आफ्नो बर्थडेमा दिनुभएको चोकोफन र चक्लेट हामी सबैजना सेयरिङ गरेर खाने है त, हुन्छ कि हुन्न? अनि त्यसपछि हामी ज्ञानी भएर क्लासवर्क गर्ने है त, ओके? हो पक्का हो? ल अब चाहिँ हामी अब चोकोफन खाने। यो चाहिँ दादाको बर्थडे हो नि, फेरि म्यामले दिनुभएको होइन, यो स्पेसली 6 क्लासको दादाले दिनुभएको है। हामी सबैजनाले सेयरिङ गरेर खाने भनेर। टेक it. खै त thank you ma'am भनेको।
Thank you, ma'am.
Welcome
Thank you, ma'am.
welcome
Thank you, ma'am.
welcome. म त फ्रान्सिसलाई त दिन्न, फ्रान्सिसलाई त म दिन्न, दिन्न म फ्रान्सिसलाई दिन्न।
Thank you, ma'am.
Welcome
Thank you, ma'am.
welcome. ल अछि अछि अछि, क्यामेरा भनेपछि त बाबा आयो, अब मेरै भुइँमाथि आएर हुन्छ त। ल
5, 4, 6, 5, 4, 3.
लेख ल, यता हेर त। ल भेरी गुड। ल
3, 14, 13, 12, 9, 6,
आछि, किन मातेको कि किन मातेको? ल ज्ञानी भएर बस न। फ्रान्सिस आउट भइसक्यो है, उमा नि आउट है। ओइ फ्रान्सिस नझुक्काउ है, नझुक्काउ। ल सेलिजा आउट, आर्सिया फर्स्ट। वाउ, शिवानीले पनि सक्यो अहिले त। वा आम्मा, कति मिठो मिठो खाजा हो के। हजुर हो तिमीलाई दिएन? हो यामा, मासु खाने मान्छे, मासु खाने मान्छे, मासु लभर। ओ ल मासु लभर, मासु देखाइदेऊ नि त। मासु लभरको मासु खै त, यता हेरेर मासु आयो, मासु भनेको खै त। आमा आमा यता हेरेर खाइदेऊ न। साइना, साइनाको झन् हलुवा है, कस्तो मिठो हुन्छ। आमा यहाँ फेरि छुट्टै ग्याङ हो। ओए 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 हो, खाजा सेयरिङ गरेको अङ्कल, अङ्कलको के हो नि खाजा? छोडिदेऊ, फालिदेऊ त्यो, अब फालिदेऊ है, खाना हुन्न त्यस्तो। दाँत कुहिन्छ, खाना हुन्न। So guys finally duty is over and म चाहिँ अहिले घर आइसकेको छु है। अनि एउटा अचम्म लाग्ने कुरा के छ भने हाम्रो स्कुलमा चाहिँ पानी परे होइन कि, जम्मा 10 मिनटको डिफ्रेन्स हो है। अनि हाम्रो स्कुलमा चाहिँ पानी परे छैन है, तर पुरा घर आउँदाखेरि चाहिँ अहिले यहाँ यस्तो पानी परिरहेको कि पुरा बाटोमा पुरै पानी ताल्ले है। सो अचम्म लाग्ने कुरा है। एन्ड अब म चाहिँ 4 बजे छुट्टी भएर घर आइसकेको छु है। बजाइ बजाइ सुत्या पो हो। अनि अब मेरो चाहिँ घरको ओभर टाइम ड्युटी स्टार्ट हुन्छ है। अब सो अब ड्युटी सक्यो, ओटी गर्न चाहिँ बाँकी नै छ। अब के बाजे त उता मकै छोडाउनु भए। अघि भर्खरै पानी परेको थियो, अहिले भर्खरै घाम लाग्छ। अब म चाहिँ लुगासुगा चेन्ज गरेर अब जाँदैछु मेरो ड्युटीमा। मेरो ड्युटी यति धेरै छ, अब घर आएपछि यता पुरै साफ सफाइ गर्नुपर्छ है, यता घर पनि सबै सफा गर्नुपर्छ। आजको दिउँसोको पानीले सबै यहाँ पोखरी बने, अब यो सबै सफा गर्नुपर्छ, भात पकाउनु पर्छ। सो गाह्रो छ है, कस्तो घाम लागेको। म जाँदैछु अस्त्रसहित बोकेर आफ्नो ड्युटीमा। सेट सेट यो पुरै अब घर मैले यो अस्त्र प्रयोग गरेर सफा गर्नुपर्ने हुन्छ है। सो अब म तपाईँहरूलाई सफा गरेको भिडियो त म देखाउन सक्दिनँ है, किनकि मसँग यो क्यामेरा अडाउने उसै स्ट्यान्ड नै छैन कि। सो म चाहिँ अब जाँदैछु आफ्नो ड्युटीमा। आमा यार अनिस भाइ कहाँ जानु लाग्यो नि? मकै भाँच्न? ल ल भाइ, ल ल ल भाँच्न पर्छ यार, जिन्दगीमा काम गर्न पर्छ। म यहाँ भर्खर आधी काम सकाएर बसिरहेको। अब म क्या जस्तो नि यार भाइ, जिन्दगानीमा काम त गर्नै पर्यो नि, काम गर्न पर्यो। म पनि हेर, मेरो झन् डबल त्रिपल ड्युटी छ यार भाइ यार, कमीलाई कमी लाख यार लुगामा पनि छ्या। मैले चाहिँ सरसफाइको काम सकेर भर्खर बस्दैछु है। अब मेरो खाना बनाउने काम अझै बाँकी छ। मान्छेलाई भात मात्र खाएर हुँदैन, तरकारी किन खानु परेको?
कमिलै कमी लाग्यो अनि
तर सबभन्दा गाह्रो काम भनेको मकै भाँच्ने हो कि है।
टाउकोमा भारी बोकेको यस्तो आकाश आकाश हेरेर पर्छ कहाँ छ बोक्यो।
अब म सबको आज भ्लग बनाउँदै हिँड्छु म। अरे दिदी, फेरि आरी दिदी भन्यो भने आरी भन्न हुन्न भन्छन् भाइ मलाई। छ्या, के भन्न पर्छ दिदी भन्नु त मलाई? अनि आरी दिदी भनेको त दिदीहरूलाई नि आरी भन्छ भनेर भन्छ नि त मलाई त। अब मैले आरी भाउजू भनेको भाउजूलाई नि आरी भन्छ अरे, त्यो भनेको के हो र भाउ दिदी?
अब आफूभन्दा ठुलोलाई ऐ भन्छ चितवनेहरूले, अनि यहाँकोले अरी नै भन्छ।
ए त्यो हो, मलाई त थाहा थिएन। मैले अब हामीलाई त अरे याते याउ वाते जाऊ भनेर बोलाएको के अरे, हामीले नि त्यही सिक्यौँ।
अनि फेसबुकमा हाल्ने अहिले
भ्लगमा हाल्ने कि भ्लगमा दिदी?
फेसबुकमा हाल्ने त नि अनि
Hello guys.
Hello guys, ल मकै सुकाऊ केटकेटी हो, घाम चर्के मकै।
यस बिचको हटाउनु।
भाउजूरी भाउजूरी कैजा गराई घर बहराई भात पकाउला ही कैजा तिमीलाई निजे जाई यालो भगवान, मैले त के पकाउने कन्फ्युज भइरह यार।
ए घर भर हाल्ने चले यालो यालो साग
ओइ तिमीहरू के गरिरहौ? आमा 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 आमा, कलियुगका बच्चाहरू, कलियुगका बच्चाहरू, ल कलियुगका बच्चाहरू यहाँ हेर।
जमिन पाउँदैन नभन्ने।
ए ल उम्रिन पाएन, ल कलियुगका बच्चाहरू यस्ता हुन्छन्। डल्ले भाइ हजुर भन्न, के गर्न लाग्यो नि?
क्या हजुर
डल्ले भाइ
दिदी भन्दै बसेको
के गर्न लाग्यो रे?
दिदी म।
मकैको जानु लाग्यो। डल्ले भाइ अजितको इन्ट्री भयो, अब भ्याइन्छ भाइ, तिमीहरू दुईजना जाऊ। यसरी मकै नफाला हो न। ए त्यही भएर फाल्दिएको। अँ क्या यार, छ्या कति कति कमी लाग्यो। अब अजित आइहाल्यो त, किन आएको भए भ्याइदिन्छ अजितले एक्लैले। अजित त त्यस्तो खतरा पो हो त नि। अघि भर्खरको त्यस्तो पानी, अहिलेको यस्तो घाम। चितवनमा बस्ने मान्छेलाई जे गरे पनि सुख छैन। अब जानु पर्यो भात पकाउन। अब खाना बनाउने बेला भएको छ है, म चाहिँ खाना बनाउन जाँदैछु। भात चाहिँ बसाले, तरकारी के खाने हो, सो मलाई हुन्छ टेन्सन हुन्छ अब है।
अब आलु बोइल गर्न लागेको छु। अब यो आलुलाई के बनाउने सो I don't know. भात यता थापेर राखेको छु, यहाँ आलु बोइल गर्न राखेको छु। अब के बनाउने हो मलाई थाहा छैन, मलाई यस्तो अल्छी लागिरह। तिमीहरूको मैले भिडियो गरेको केही त हुन्न नि?
आम्मा आइफोन मैले त यार पहिलोचोटि देखेँ।
नभन्न नभन्न यार भाइ यार, अहिले हामीहरू फेरि
ओ कट्टु चाहिँ नदेखाउनु है।
आइफोन कति हो?
कट्टु कट्टु भाइरल हुन्छ क्या यार।
अब हामी नि भाइरल हुने भयो नि।
चिन्ता नगर, चिन्ता नगर, भाइरल हुन्छ।
राम्रो त आएको छैन।
यस्तो दामी यार, तेरो दिदीको आइफोन हो, आइफोन।
आम्बा बा बा बा,
सान्चु नै फोन भने क्या यार।
त्यही त नि।
बादल चाहिँ क्या खतरा के। त्यस्तो होइन कि अब बेलुकामा हाल्यो भने त्यति भ्युज आउन्न के है, त्यही भएर अब यस्तो भोलि दिउँसोमा हाल्नुपर्छ नि त। दिउँसो भन्नाले बिहान दिउँसो। ओइ कहाँ जानु यस्तो त नि त मकै भाँचेको हेर्न आएको हो?
मकै भाँचेको हेर्न आएको।
यस्तै पऱ्यो भने मकै बुटले धान्ला जस्तो आयो मान्छे के मकै भए।
खै मम्मी आउनु भएन आज?
मम्मी मेला।
कसम यसरी के अनिसा, यसरी नै घाममा दिनदिनै काम गर्न पर्यो भने त के ओए यो ज्यानमा भएको हड्डी र मासु नि पग्लेर जान्छ होला है।
पन्डुस।
है घाम पनि।
मैले जस्तो घाममा काम गर्नु पऱ्यो भने
अनि यहाँ चाहिँ तिमीहरूले यत्रो मकै छोडेको वा यो घोगा यो के हो? तिमीहरूलाई घाटा हुने काम नगर आउन यार जिन्दगानीमा, यस्तो कति दुःख गरेर छरेको मकै छ।
Let's go भन्नुहोस्। कहीँ मैले जस्तो घाममा गएर काम गर्नु पऱ्यो भने तपाईँ एक दिनमा कालो हुन्छ।
भन, कालोको कुरा नगर्न भाइ, कलर डज not matter. मेरो ज्यानको त हड्डी र मासु अलिअलि भएको मासु नि पग्लेर जान्छ है।
त्यो घाँस काट्नु जानु पऱ्यो कि? ओइ घाँस काट्नु जानु।
छेपाले भात बसालेको थियो यार, के भयो यार, हेर्न जानु पर्यो। भातै डरला नि डर। अझै कहाँ जानुभयो? सर्टकट बाटो हिँडिदिने हो फेरि म त, सर्टकट बाटो हो, सर्टकट बाटो हिँड्ने हो। भात के भयो मेरो भात? बजाइ किन पानी भयो?
म त यहीँ बसेर नुहाउँछु।
यहीँ नुहाउने हो? अनि मिल्छ त नुहाउनलाई?
त्यहाँ ठुलो बुढोको ल्याइदिनु त्यहाँ।
ठुलो बडो ल्याउने? ल ल ल। अनि यहाँ बसेर नुहाउन मिल्छ त?
हुन्छ नि बेडको त्यहाँ भयो।
ए ल ल ल।
त्यहाँ ठुलो बुढो।
म चाहिँ गुन्द्रुक र आलुको तरकारी पकाउन जाँदैछु आज। के तरकारी पकाउने भन्ने कन्फ्युजन जहिले पनि हुने है। अब सबभन्दा छिटो छरितो मिठो गुन्द्रुक आलु पकाउँदैछु म। अल्छी लाई लाई भयो भने पकाउनै पऱ्यो कि अन्त नि दुई दिनको जिन्दगानीमा। मैले चाहिँ खानासाना बनाएर पनि सकिसकेँ है। अनि मौसम देख्न सक्नुहुन्छ, यस्तो बवाल मौसम छ नि है, बादल अनि घाम। ओ my God, the मौसम is wow. यता फेरि मकै उठाउने चट्टारो हो, अनि यता फेरि वा यता घाम पनि लागेछ, उता बादल पनि लागेछ। यस्तो बवाल छ मौसम। हाम्रो बाजे र बजालाई के भयो फेरि?
के भएको छ र? मान्छे यसो बहिनी ठाउँमा के फुल फुलिने होइन, त्यो कमला गोडी,
अनि यहाँ यो फुल फुले होइन त बाजे?
त्यो कमला गोडी केही राखौँ भनेदेखि खालि कमला राखेको छ, खालि कमला राखेको छ।
झन् कति राम्रो देखे यो फुलले।
के राम्रो पनि छैन, भएन छैन। केही राखौँ भने पिँढीमा छैन। अब
यस्तो राम्रो फुल फुलिरह, यस्तो युनिक कलरको फुल फुलिरह बाजे पनि।
त्यो भित्र अब के राखेर के अब त्यो अब यहाँ अलिअलि भएको के ओतमा राखौँ भने पनि काम छैन।
ओ डल्ले भाइ, आची डल्ले भाइ, क्या दामी देखिया कि वेदर।
हातचुरी गरेर बेला यसो पिँढीतिर के गरेर फालौँ भने पनि छैन।
अघि भर्खरै यस्तो घाम लागेको थियो है, अहिले यस्तो मौसम शीतल छ, एकछिनमै घाम एकछिनमै शीतल हावा। ओ my God, दामी आउँछ होला। ओ फेरि कपाल डिस्टर्ब हान्छ कि यार, कपाल डिस्टर्ब हान्छ कि। बाजे नुहाउन पर्यो नि,
दिनदिनै कति नुहाउने हो।
दिनदिनै होइन बाजे, दिनमा 3 चोटि नुहाउनु पर्छ अरे स्वस्थ हुनको लागि।
पैसाले कति उठिया हुन्छ त्यो नुहाउनु पाएको या नुहाउनु पाएको पानी खिच्दा छिर्छ।
बाजे त बाजे अब मकै बेचेको पैसा आउँछ, भत्ता आउँछ। आमा बाजे त धनी,
तेरो महिनाको 20-25 हजार पैसा छैन भन्छ।
बाजे त करोडपति अब त।
20-25 हजार महिनाको खर्च छैन, पैसा छैन भन्छ।
तपाईँको त मकैबाट पैसा आउँछ, धानबाट पैसा आउँछ, भत्ता आउँछ, होइन त बजै? अब यता सुन्नु, यता हेर्नु न बजै, भत्ता आउँछ, मकै बेचेको पैसा आउँछ, पैसै पैसा होइन त बजै?
मकैको खुब बेच्ला, एक बोरा बेच्ला।
अब बजै पनि 12,000को धनी हुने बेला हुन लागिसक्यो। त्यस्तो खेतालाको पैसा छोडिदिनु न बजै, त्यस्तो
हाम्रो ननुहाए नि तेरो कपाल हाम्रो कपाल थाम्छ यहाँ।
छाम्दिनँ तपाईँको कपालमा चायै चाया।
थाम थाम यी यहाँनिर।
के र लट्टा लट्टा के चिप्लो भन, हाम्रो नि चिप्लो अनि बुढीमा।
ए त्यो त झन्
मेरो झन् डेली दिनमा 2 चोटि स्याम्पूले नुहाएको कपाल पनि सान्चुने हुन्छ बजै।
अहिले त्यहाँ बस, यहाँ चिसो लुगा तान्छु म।
म त यहीँ बस्ने हो, कहाँ चिसो लुगा छोडिदिनु न, जे आउ लाग्दो। बजै त हेर्नु न,
के हेर्नु, त्यो मोबाइलले काम गर्दैन।
मोबाइलले बजै तपाईँको काम गरिरहेछ त, ऊ तपाईँलाई देखाइरहेछ, तपाईँ बोलिरहेको देखिरहेछ यहाँ।
के काम गरेन त नि।
कस्तो होला बजै?
पानी आयो उताबाट।
पानी घाम लागे के बजै, घाम लागे क्या पानी आउनु। भाउजू अब फेरि एउटा भाइरलवाला भिडियो बनाउनु पर्छ, आउनु न। यहाँ आउनु न, यहाँ आउनु। यता आइज भाइ। नक्कले भाइ, यता हेर्देऊ भाइ, यता हेर्देऊ।
आऊ जारे आऊ। मलाई पनि सबैले भन्छन् भाइरल भयो भनेर।
के भन्यो अनि
आउनु दिन्न।
त?
पागल,
अनि हाम्रो त्यो भिडियो भाइरल भयो त भाउजू।
त्यो भिडियो भाइरल भयो नि।
अँ भाइरल भयो क्या, आरीवाला, आरी भाउजूवाला भिडियो।
अरे भाउजू चल रही सुनते, एउटा केटा लिएर एउटा केटा लिएर सबैले देखेको ल। त्यो पनि
अनि हामी केटा भेट्न गएको देखेन नि त, बोलेको मात्रै देखे हो नि त।
टिभीमा धरी देखे हाल।
टिभीमा देखे नि, जेमा देखे नि हामीलाई बाल।
हेर्दैन।
Guys
Welcome to my new vlog.
New vlog. अनि त सोचे सोचे भइस थारू भाषा सुरुमै सुरु बाई, सुरुमै थारू भाषा हानिदिएको त पुरा भाइरल भइरहेको भिडियो।
बाई, ऊ त बाई गरे।
ल एउटा फेरि थारू भाषामा बनाऊँ न। तपाईँ थारू भाषामा बोल्नु न, तपाईँ थारू भाषामा बोल्नु न, म नि बोल्छु कि, आउनु त यहाँ आउनु न। तपाईँ थारू भाषामा बोल्नु अनि म पनि बोल्छु कि। ल तपाईँले स्टार्ट गर्नु त। ल यता बोल्नु न।
कस्तो पागल
कस्तो होला भाउजू है, के अरे है फुपू, के हुन्छ त नि है? अँ के,
त नि।
अँ के नाइ कथी हतौरी भाउजू, अलि फत्का हिँडरी भाउजू, अलि केही केही त फत्किनु। नाइ कथी हतौरी फत्काहिरी, मर्के थारू भाषा सिकादेही,
उता फुपूलाई देखा दे न, फुपू देखा दे काले, फुपू देखा दे। संसार
थारू भाषा फत्केको सिकाइदेही।
सिखा देऊ के कति सिखा देऊ?
सिकाइदेऊ री भौजी, लो त मर्के सिकादेही।
कखनी अवै
सबिता राउर दुल्हा कखने ये भाइ भन्ने पर्यो नि मैले त है।
भौजी तो दुल्हा कखनी अवै तोर बाबा
भौजी राउर तोर्न भन्ने रे उहाँ अरी भन्दाखेरि त यहाँ मलाई कस्तो भयो।
भाउजू भन्न, ऐ भाउजू तोर दुल्हा
ए आई भौजी राउर दुल्हा कखना ये भाइ, ए तोर दुल्हा कखना
राउ हैन के तोरे भन्ने हो के तोर यस्तो आउनाको
कखना कखना ये मलाई चक्लेट खान हतार भेलौ।
पागल।
ए डले भाइ आइज, डले भाइ आइज,
छिटो आइज
डले भाइ तोर नाउँ कथी, तोर नाउँ कथी?
दिप्सन भन्दैन।
भात खेलाही कै जति उना खेलाही,
हँ मासु
कै जति उना खेलाही?
या औँला निकाल्न, मासु खैले कतैन।
मासु खैले भात हैन खैले, भात कते खेला, कते खेला खेला, कते भात खेला खेलाही?
कति भर्खर।
छड्न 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 छोड्दैन छोड्दैन,
तँलाई बोल्न
अनि तोर दाउको नाम खै जा? तोर दाउको नाम कथी? तोर दाउ।
Sushma Mahato. Sushma Mahato.
अनि तोर दिदीको नाम कथी?
Deepika. Deepika.
Deepika. तोय कतै कक्षा पढ्छ पढ्दा पढ है मलाई त आएन।
अनि दिव्या। नर्सरी। नर्सरीबाट।
मेरो पुन्ते भाइ उबी कति राम्रो देखेको पुन्ते भाइ उबी। ल हेर्दै बाबु भाइ नि मेरो नकले भाइ त ल आछि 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 छट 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 नतान है नतान नतान।
ओके, कसले नतान।
हामी अब ऊ जाने भन्देऊ न, हामी अब ऊ जाने भन्देऊ। अहिले चाहिँ साँझ परिसकेको छ है, 6 बजी 7 बजिसक्यो अहिले चाहिँ हाम्रो यता। अब म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस हुन जाँदैछु। अनि सो मैले चाहिँ सबै खानासाना पनि पकाएर भ्याइसकेँ। प्लिज किप सपोर्ट मी। हजुर कहाँ हजुर ल ल कहाँ जानु लाग्यो? यही भन्न लाग्यो। ल ल म 9 बजे आउँछु, तिमीहरू मेरो लाइभमा आऊ है। हजुर मेरो नाम सङ्गीता। सो मेरो स्टुडेन्ट्सहरू हो कि है, स्कुलको स्टुडेन्ट्सहरू हो, लाइभ आउनु है म्याम भन्न लागेको हो कि। सो अब म बेलुका लाइभ जान्छु होला, I hope I think है, म चाहिँ जान्छु होला। एन्ड सो आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? सो नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि keep support me, like share सबै गरिदिनु होला है। अनि मेरो भिडियोलाई भाइरल बनाइदिनु होला पनि भन्छु म। And so this was for today. Thank you so much and thank you so much for watching. Bye bye.